नमस्कार, कोरिसुमा स्वागत छ। म अनुषा सिजापति। सर्वाधिक बेरुजु हुने 10 मन्त्रालयहरूलाई संसदको सार्वजनिक लेखा समितिले आगामी दिनमा कार्ययोजना बनाएर लक्ष्य भेट्ने गरी पर्छ्यौटमा लाग्न निर्देशन दिएको छ। शुक्रबार मन्त्रालयका अधिकारीहरूले छलफलपछि लेखा समितिले बेरुजु लक्ष्य राखेर काम गर्ने, अब आइन्दा बेरुजु हुन नदिनका लागि बेरुजु पर्छ्यौटलाई विभागीय अधिकारीहरूको कार्य सम्पादनसँग जोड्न समेत भनेको छ। प्रारम्भिक प्रतिवेदनमै लेखा अधिकारीहरूलाई गम्भीर बनाउन समेत मन्त्रालयका अधिकारीहरूलाई भनेको छ।
60औं प्रतिवेदन 90% छलफल भयो, नभए त यसो कुनाकानी कुनाकानी छलफल भएर सबै अलपत्र छ। भन्न त 7 खर्ब 7 खर्ब भनेर भन्छौँ, यो कुमारी अड्डामा भएको पनि त बेरुजु नै हो। त्यसो गर्ने हो भने त झन्डै झन्डै 12-13 खर्ब बेरुजु भएको देश, यति सानो पुँजी हामी परिचालन गर्छौँ, यति धेरै ठुलो जनशक्तिले, त्यसो हुँदाखेरि त परिस्थिति त विकराल हो नि त। त्यो विकराल भएकै अवस्थाको कारणबाट यो वर्षलाई हामी साँच्चै नै योजना बनाएर लागौँ न त। यो वर्ष त्यो अभियान बनाऊँ, त्यो मेहनत गरौँ, त्यो काम गरौँ र कम्तीमा यो वर्ष बेरुजु चाहिँ हामी सरदर सम्भव रहेसम्म 80%, अघि 40% भन्दै हुनुहुन्थ्यो, 60% भन्दै हुनुहुन्थ्यो, 90% भन्दै हुनुहुन्थ्यो भने एउटा टार्गेट गरेरै हामी बेरुजु फर्स्युट गरौँ। एक हैन, आजसम्मको बेरुजुको चाहिँ जे स्थिति छ त्यो स्थितिलाई हामीले बेरुजु फर्स्युट गरौँ भन्नैका लागि यसलाई विशेष बनाउँ भने हो हैन। अब यो प्रभावकारी फर्स्युट चाहिँ हामी जतिसुकै यहाँ सिद्धान्तको कुरा गरेको भए पनि किन आज फेरि त चाहिँ 10 मात्रै छानेर बोलाएको त, किन छलफल गरेको त, अतिरिक्त यतिका छलफल त अस्ति पनि त भएकै हुन्, किन विशेष भनेको त भन्दा कम्तीमा यो वर्ष गरौँ, यो वर्ष गरौँ र सँगसँगै के गरौँ भने अब आइन्दा बेरुजु हुन नदिनका लागि कानुनको पूर्ण पूर्ण पालना र कार्य सम्पादनमा जोडौँ र जवाबदेही बनाउँ। यदि यो वर्षको मात्रै, अहिलेसम्मको मात्रै सक्ने, अहिलेसम्मको मात्रै सक्ने भन्दा फेरिका लागि छुट दिन खोज्या होइन, फेरिदेखि यस्तै परिस्थिति जन्मियोस् भने होइन। त्यसो हुँदाखेरि चाहिँ यी तिन चारवटा विषयवस्तुले आजको छलफललाई समेट्छ होला भन्ने लाग्छ। म आग्रह गर्छु फेरि पनि छलफल गर्न पाइन्छ होइन। यो विशेष अवस्था हो, त्यसकारण चाहिँ बेरुजु फर्स्युटका लागि प्रभावकारी बनाउन यो आर्थिक वर्षलाई चाहिँ एउटा अघि सरले त उठाउनुभयो कार्ययोजना, किन भनेको त भन्दा मन्त्रालयले यति बेरसम्म सक्छौँ भन्ने एउटा कार्ययोजना र जिम्मेवारी तोकौँ। त्यसो भएपछि यो काम केही न केही अगाडि बढ्ला भन्ने लाग्छ एउटा। दोस्रो चाहिँ अब आइन्दा बेरुजु हुन नदिन कानुनको पूर्ण पालना र कार्य सम्पादनमा चाहिँ बेरुजुलाई जोडौँ र जवाबदेही बनाउँ। बनाउने कसले, गर्ने कसले त भन्दा सचिवज्यूहरूले नै हो। अब तेस्रो कुरा चाहिँ प्रारम्भिक प्रतिवेदनमै चाहिँ मन्त्रालयले लेखा उत्तरदायी अधिकारीहरूले चाहिँ गम्भीर बनाऊ। त्यहाँ 2 महिना दिएको हुन्छ त, 35 दिन हुन्छ क्यार पहिलो होइन। दोस्रो चाहिँ यदि मन्त्रालयले आवश्यकता मागे ठाने अरू 1 महिना पनि थप्न पाइन्छ क्यार। जान्छन् यो दुई चाहिँ सब झन्डै झन्डै 30 दुना 60 65 दिन भयो। यसको चाहिँ सदुपयोग चाहिँ सचिवज्यूहरूले चाहिँ गरौँ होइन। र चौथो चाहिँ अघि मैले चाहिँ हाम्रो महालेखा नियन्त्रकज्यूलाई पनि आजको बैठकमा बोलायौँ। यसकारण बोलायौँ, तपाईँहरूसँगै राखेर एउटा कुरा भन्नका निम्ति बोलायौँ र निर्णय पनि गरौँ कि अब आइन्दा विभिन्न कार्यालयमा सरुवा गरी पठाउने लेखा सम्बद्ध कर्मचारीहरू जो जो हुनुहुन्छ चाहिँ सरुवा गर्दा विगत उहाँले 2 आर्थिक वर्षमा जहाँ जहाँ बसेर काम गर्नुभयो होइन, विगतमा, अब जाने ठाउँको कुरा फरक कुरा हो, विगतमा उहाँ अरू 2 वर्ष जहाँ जहाँ बसेर काम गर्नुभयो होइन, गर्नुभयो चाहिँ उहाँको कार्य सम्पादनको अवस्था के हो त्यो राखौँ एउटा।
र दोस्रो अबको प्रतिबद्धता उहाँको के हो त त्यहाँ जाँदाको होइन, त्यो सहितको प्रतिवेदन चाहिँ महालेखा नियन्त्रण कार्यालयले चाहिँ एउटा निश्चित समयभित्र सार्वजनिक लेखा समितिमा एउटा प्रतिवेदनै बनाएर पेश गर्ने एउटा चाहिँ आग्रह गरौँ, निर्देशन दिउँ। जसले के हुने भयो त भन्दा एकजना लेखा चाहिँ को जिम्मेवार पदाधिकारी निश्चित मन्त्रालय र विभागहरूमा मात्रै लगातार दौडिनुहुन्छ र उहाँ रहेको मन्त्रालयहरू र विभागहरूमा अत्यन्त धेरै बेरुजु देखिन्छ। त्यसो गर्दा चाहिँ यो चिजले अरू उहाँलाई काम गर्ने सचेतता पनि देला र हामी सबैले भोलिका निम्ति एउटा चाहिँ अनुमान गर्न पनि सकिएला कि उहाँले गरेका फलानु फलानुले गरेको काम यो अवस्था छ भनेर चाहिँ सार्वजनिक लेखा समितिले कुनै दिन तपाईँहरूलाई नै राखेर छलफल गर्ने एउटा परिस्थिति पनि बन्ला।
सार्वजनिक लेखा समितिमा यसअघि भएको छलफलमा नेकपा एमाले सचिव योगेश भट्टराईले निर्वाचन आयोगले स्वयं मूल्याङ्कन गर्न खोज्नु स्वाभाविक रहेको बताए। विपक्षी दलहरूले चर्को विरोध गरिरहेका बेला उनले स्वयं मूल्याङ्कनले पारदर्शिता कायम गर्ने भएकाले विरोध गर्नुको तर्क नरहेको बताएका हुन्। पछिल्लो समय बढिरहेको सबै बेरुजुलाई राजनैतिकसँग जोड्न नहुने उनको भनाइ छ।
मन्त्रालय र सचिवजीहरूको र विभिन्न निकायका मित्रहरूको कुरा सुन्यौँ। संसदको एउटा समिति हो, संसदमा राजनीतिक भाषण हुन्छ, यहाँ पनि हुने कुरा नै भयो। अलिकति मौका छोपेर राजनीतिक भाषण पनि केही मान्यज्यूहरूले दिनै सक्नुभयो। त्यसमा मेरो एउटै मात्रै भनाइ छ। मान्य ऋषि पोखरेलजी सभापति भएपछि यो बेरोजु ह्वात्तै बढेको हो जस्तो ढङ्गले पनि कुराकानी आइरहेको छ। किनभने सत्ता पक्ष केपी ओली प्रधानमन्त्री, ऋषि पोखरेल उहाँको पार्टीको सदस्य सभापति, अनि मिलोमतो भयो, बेरोजु फर्सट सचिवहरूले गर्न छोडिहाले, सभापतिले पनि हप्का भोलि अम्लो ठड्याउलान्, प्रधानमन्त्रीले पनि अम्लो ठड्याउलान्, सचिवहरू लग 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 कामेर बेरोजु फर्सट गर्न छोडे भन्ने सेन्सबाट कुराकानी पनि आइरहेको छ। म सबैलाई मान्यज्यूहरूलाई के भन्न चाहन्छु भने महालेखा परीक्षक प्रमुखज्यूले अस्तिको हाम्रो बैठकमा टोटल अहिलेसम्मको विगतदेखिको बेरोजुको अङ्क 750 अरब जति दिनुभएको छ जस्तो लाग्छ मलाई। 7 खरब जति बेरोजु छ। यो 7 खरब बेरोजु गएको एक वर्षमा भएको होइन, यो गएका धेरै वर्षको तानिँदै तानिँदै यहाँसम्म आएको छ। र यो गएका वर्षहरूमा एकजना कोही अमुक व्यक्ति मात्रै सभापति छैन समितिको, पटक पटक विभिन्न दलको साथीहरू सभापति हुनुभएको छ र त्यस क्रममा यो थपिँदै थपिँदै आएको हो, तर आज पनि यहाँसम्म आइपुग्यो हो। त्यस कारणले यसलाई त्यो अर्थमा व्याख्या गर्ने हो भने बेरोजुको राजनीतिकरण हुन्छ। म चाहिँ के भन्छु भने यो बेरोजुको राजनीतिकरण नगरौँ, यो बेरोजु जे हो बेरोजु नै हो। यसलाई पार्टीसँग जोडेर अर्को कोहीसँग जोडेर हेर्ने कुरा गलत छ। हाम्रो पार्टीमा पप्पु यादवजी आए पनि अमरेश कुमार मान्यजी आए पनि राम्रो कामको स्वागत गर्छौँ। गलत काम रहेछ भने पप्पुजीलाई पनि समर्थन हुँदैन, अमरेशजीलाई पनि समर्थन हुँदैन। यति कुरा नेकपा एमालेको सन्दर्भमा प्रष्ट बुझिदिनु होला। यहाँ कोही आउँदैमा उसको गलत कुराहरूको छुट हुन्छ भन्ने कुरा चाहिँ नठाने पनि हुन्छ र यस्तो समारोहमा ब्लेम गर्नु पनि उचित हुँदैन। त्यसको म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु, किनभने हामी बेरोजुको छलफल गर्दैछौँ होइन, बेरोजु कसले गर्यो त्यसमाथि छलफल गरौँ न होइन। अनावश्यक ढङ्गले फुलबुट्टा भएर मिडियाबाजी गर्नुको केही पनि अर्थ छैन। त्यो कुरा म स्पष्ट गर्न चाहन्छु। अब धेरै लामो बोल्नु छैन। यो बेरोजुसँग सम्बन्धित र लेखा यो सार्वजनिक लेखा समितिसँग सम्बन्धित दुईटा कानुन छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन छ एउटा, अर्को सार्वजनिक खरिद ऐन छ। मूलत यी दुईटा ऐनहरू हामीसँग रिलेटेड हुन्। म सचिवजीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो बेरोजु बढ्दै जानुमा यो दुईटा ऐनको काहीँ कमजोरी छ कि? यदि छ भने ऐन संशोधन गर्ने प्रस्ताव ल्याउने मन्त्रालयले हो, तपाईँहरूले हो, मन्त्री मार्फत। त्यो ऐन संशोधन गर्ने कुरा उचित छ कि छैन भनेर त्यसमा छलफल गर्ने र त्यसलाई निर्णय गर्ने काम संसदको हाम्रो हो। त्यसैले यी दुईटा ऐनले काहीँ बाधा पुगेको छ भने हामी मिलेर ऐनहरू संशोधन गरौँ, किनभने बेरोजुको अङ्क बढाउँदै लगेर हामीलाई त्यसले राम्रो मेसेज दिएको छैन। त्यस कारणले त्यो कुरा म राख्न चाहन्छु। अर्को हामीले पटक पटक यो समितिमा कुरा उठाइ नै राखेका छौँ कि यो बेरुजु, पेस्की लगायतका विषयवस्तुलाई पनि एउटा सुशासनसँग जोडेर हेर्नुपर्छ। यो सुशासनको एउटा अभिन्न पार्ट हो। अन्यत्र राम्रो काम गरेको छ तर आर्थिक अनुशासनमा हामी छैनौँ भने त्यो सुशासन भएन। त्यस कारण सुशासनसँग जोडेर यसलाई हेर्नु पर्यो। त्यसको लागि आर्थिक अधिकार भएका व्यक्तिहरूलाई को सन्दर्भमा यो विषय पनि एउटा आन्तरिक मूल्याङ्कनको विषय बनाउनु पर्छ मन्त्रालयमा भन्ने पहिलेदेखि हामीले उठाएका छौँ।
बैठकमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा चरम रूपमा वित्तीय अनुशासनहीनता मौलाउँदै जाँदा जनतामा निराशा बढेर गएको बताए। 10वटा मन्त्रालय 91% बेरुजु रहनुले मुलुकमा आर्थिक अनुशासनको धज्जी उडाइरहेको प्रष्ट हुने उनको भनाइ छ।
यो छलफलमा झन्डै 10, 11, 12 जना राष्ट्रका अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी लिएका र वास्तवमै भनौँ भने यो हाम्रो टोटल सिस्टमको मेरुदण्डमा रूपमा रहेका सचिव र केही विभागीय प्रमुखहरूले पनि भन्नुभयो। तर मेरो यसमा चाहिँ सबभन्दा पहिलो चाहिँ कुरा के छ भनेदेखि यो सरसर्ती विवरण कुन कुन मन्त्रालयमा कहाँ कहाँ के के भयो, हामी अलिअलि हामी पनि मेहनतै गर्छौँ, त्यो धेरै चाहिँ नि महालेखा परीक्षकको विवरणहरूबाट पनि हामीले हेरेका छौँ। अहिले सबभन्दा ठुलो आवश्यकता के छ भने त्यसको वे आउट के हो? हामी चाहिँ नि एकदम फर्सोट बेरुजु फर्सोट अभियानको भनेर हामी भनिरहेछौँ, तर त्यो अभियानको निम्ति ब्याकअप गर्नुपर्ने डकुमेन्ट र हाम्रा प्रोग्रामहरू के हुन् त्यतातिर हामी फोकस गरेनौँ भने सभापतिजी, मैले यो वास्तविकतै हो, यो 10वटा मन्त्रालयमा झन्डै झन्डै 51.32 बजेट नेसनल बजेट यसमा छ। टेन्टेटिभली एक दुई पोइन्ट तलमाथि भयो म भन्न सक्दिनँ, यो 10वटा मन्त्रालयमा मात्रै। अब त्यसपछि आएर यही 10वटा मन्त्रालयको भर्खर सभापतिजीले भनेर थाहा पाउनुभयो 91% बेरुजु छ भन्दाखेरि टोटल नेसनल बजेट र यसको परिवेश हेर्नुहोस् र तपाईँहरू 10वटा मन्त्रालयका जो जिम्मेवारहरू हुनुहुन्छ त्यसलाई कसरी टेकअप गर्ने भनेर सोच्ने चाहिँ नै अहिलेको गम्भीर विषय हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी चाहिँ नि एकातिर यो फाइनेन्सियल टास्क फोर्सले चाहिँ नि ग्रे लिस्टमा राखेको परिस्थिति छ, अर्कोतिर चाहिँ नि करप्सन के अरे पर्सेप्सन इन्डेक्सले पोर 107औँ थिए 108औँमा पुर्याएर नम्बर घटेर 100मा 35मा झारेको स्थिति छ। अर्कोतिर वित्तीय अनुशासनहीनता, आर्थिक अनियमितता र भ्रष्टाचारले देशमा चाहिँ यति ठुलो सङ्कटको स्थिति र आम जनतामा निराशाको स्थिति सिर्जना गरेका छ। अघि नै भर्खर मान्यजीले भन्नुभयो त्यसलाई त पोलिटिकल गएर पोलिटिकल सेक्टरै पर्ने हो। त त्यो र अर्कोतिर टोटल नेसनल डोमेस्टिक इकोनोमी अथवा प्रडक्टको अहिलेसम्म भएको बेरुजुलाई हेर्नुभयो भने झन्डै झन्डै 21देखि 22% भन्दा बढी नै चाहिँ बेरुजु देखाएको छ। यो स्थितिमा नेसनल इकोनोमी र हामीले चाहिँ नि विदेशी एजेन्सिजहरूसँग लिने ऋण र अनुदानले लाई कहाँ पुर्याउँछ, किन दिने यस्तो बेरुजु मात्रै भइरहने देश। यो सबै परिवेशलाई चाहिँ नि गम्भीरतापूर्वक हेरेर अहिले जो देखिएको छ, म सम्पूर्ण राष्ट्र सेवक साथीहरूलाई अत्यन्त सम्मान गर्ने मान्छे पनि हुँ, तर कुरा चाहिँ नि के छ भने मन्त्रीजीहरू नीतिगत रूपले व्यवस्थापन गर्नुहोला अथवा उहाँहरूको संसद र जनताप्रति जवाफदेही होला, तर प्रशासनिक मेरुदण्डहरू भने त सचिवजीहरू नै हो। तपाईँहरूले त्यसलाई दृढतापूर्वक पालना गर्छौँ हामी भन्ने आँट लिन सक्नुभयो भने त धेरै चिज यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई अब कुन नम्बर केमा पर्छ म भन्न सक्दिनँ सभापति, राजनीतिक दबाबले गर्न सक्नु भएको छैन कि, जनशक्तिको अभावले गर्न सक्नु भएको छैन कि, अथवा जोखिम उठाउनै नसक्ने स्वभावले गर्न सक्नु भएन कि, अथवा आफैभित्र पलाएको काहीँ न काहीँका स्वार्थको मनोभावले गर्न सक्नु भएन, गर्न नसक्ने जिम्मा चाहिँ नि म चाहिँ नि यो ब्युरोक्रेसीलाई दिन्छु, किनभने यो पर्मानेन्ट इन्स्टिट्युसन हो। यो चारवटा मध्ये नम्बर कता कता पर्छ म भन्दिनँ, स्वार्थ प्रेरित मनोभाव हो कि राजनीतिक दबाब पहिलो हो कि अथवा जोखिम किन लिइरहने भनेपछि त्यहाँ जे जे हुन्छ मास्टर आए त्यही सही गर्ने प्रवृत्ति हो। त्यो तपाईँहरूले आफू आफ्नो ठाउँ बसेर जो सोच्नुहोस्। यो प्रवृत्तिले यो जो चाहिँ नि अहिलेको सोसाइटीमा सिफ्टिङ डाइनामिजम भनेर हामी जसलाई भन्छौँ, समाज जसरी गतिशील भएर अगाडि बढिरहेको छ, सिफ्टिङ डाइनामिजम भन्नाले सोसियल मात्रै होइन, त्यो इकोनोमिक, पोलिटिकल, सोसियल, के अरे पब्लिक ओपिनियन, प्रेस ओपिनियन र सामाजिक सञ्जाल ओपिनियन पर्छ। त्यो कलेक्सन गरेर तपाईँहरू हेर्नुहोस्, यो देशको मूल समस्या भनेको वित्तीय अनुशासनहीनता, अनियमितता र भ्रष्टाचार हो। यसलाई कन्ट्रोल गर्नुको निम्ति के कसरी अब आउने बाटो कसरी लिन सकिन्छ? म कुनै पर्टिकुलर मन्त्रालय योजनामा अहिले जान चाहन्न, तर यसलाई चाहिँ नि के छ भन्दैन तपाईँहरूले चाहिँ खालि त्यो सम्परीक्षण गरिदियोस्, लेखा समिति चाहिँ नि बाट त्यसलाई उम्काउने भन्ने मात्रै मनसाय हो भने त्यो चाहिँ ठिक होइन।
बैठकमा सरकारले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेललाई लाइसेन्स नवीकरण शुल्क बापत तिर्नुपर्ने रकम किस्ता किस्तामा बुझाउन सक्ने सुविधा दिएको प्रति राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले असहमति जनाउनुभयो।
मन्त्रालयगत कुरा सुन्ने हो भने बेरुजु अन्त्य गर्ने योजना के छ, यो वर्ष कसरी चाहिँ कति बेरुजु घटाइन्छ र अब आफ्नो नयाँ चाहिँ नि कुनै पनि बेरुजु हुन नदिने के के प्रतिबद्धता छ, यस्तो कुराहरू चाहिँ नि सुन्नुपर्ने हो। यो अङ्क त हामीले महालेखा परीक्षकको प्रतिवेदनबाट पढिराखेकै छौँ, सबै कुराहरू थाहा पाइराखेकै छौँ है। तर म माननीय सभापतिज्यू आज यो मौका पारेर एउटा अनुरोध गर्न चाहन्छु कि मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा एक यसो हेरेँ, म भर्खर भर्खर सभापति भएको थिएँ है, पार्टीको अध्यक्ष भएको, पहिलोचोटि सार्वजनिक कार्यक्रममा गएको, मलाई शुभकामना दिन चाहिँ नि मौका दिएपछि के बोल्ने होला भन्ने कुरा, तर ठ्याक्कै नेताहरू सबै देखेपछि यसो हेरेँ, देश बनाउने हो भने यति मान्छे सुध्रियो भने त देश बन्न केही कुराले रोक्दैन भन्ने लागेर अलिकति कुरा गरौँ भनेर नेताहरूलाई मैले भनेको थिएँ। ल है नेताजीहरू, हामी चाहिँ नि यहाँ अरूको अगाडि बस्दाखेरि आफ्नै कार्यकर्ताले माला लाउँदाखेरि त सबै संसारै सबै यस्तै खुसी छन्, हाम्रै छन् भन्ने जस्तो लाग्छ, तर खास जनता चाहिँ हामी नेता भन्ने मानिसहरूसँग खुसी छैनन् होइन। हामीले हाम्रो आचरण, हाम्रो व्यवहार सुधार्नुपर्छ। यति मान्छे सुध्रियौँ भने देश सुध्राउनलाई कुनै समस्या छैन है भनेको झन्डै मलाई ठोके त्यहाँ होइन, नेताहरूले ठोक्न मिल्ने भए ठोक्थे है होइन, उहाँहरू चाहिँ ले आपत्ति नै जनाउनु भयो है।
अलिअलि हल्ला मात्रै गरे।
आज पनि मैले चाहिँ यहाँ सचिवजीहरू, विभागका प्रमुखजीहरूलाई चाहिँ देखेपछि मलाई एउटा कुरा चाहिँ नि अनुरोध गर्न मन लागेको छ कि तपाईँहरूले मात्रै पनि एउटा बलियो प्रतिबद्धता जनाउनु भयो भने है, अस्तिसम्म जे भयो भयो है, अब उपरान्त चाहिँ म देशलाई केन्द्रमा राखेर काम गर्छु, म कुनै नेता, कुनै व्यक्तिगत स्वार्थ त्योभन्दा माथि उठेर देशलाई केन्द्रमा राखेर अब बाँकी जीवन बिताउँछु भनेर तपाईँहरूले मात्रै ठिकसँगले काम गर्नुभयो भने पनि यस प्रकारका बेरुजु, यस प्रकारका भ्रष्टाचार, यस प्रकारका व्यथितिहरू हाम्रो कानले सुन्न पर्दैन, नेपाली जनताको आँखाले सुन्ने र देख्ने अवस्थाको अन्त्य हुने बाटो प्रारम्भ हुन्छ। त्यस कारणले मैले त्यो चाहिँ नि आग्रह गर्छु। हेर्नुहोस्, यो बेरुजुमा, यो व्यथितिमा हाम्रो हात छैन। आज पनि अहिले पनि चाहिँ हामीले हेर्नुहोस् त, देखादेखी कति भ्रष्टाचार र अनियमितताको कामहरू भइराखेका छ। अब युटिएलले नतिरेको पैसाको यहाँ कुरा गर्छौँ, युटिएललाई समयमा कर लिनुपर्ने ट्याक्स लिएन, उसको ट्याक्स जम्मा हुँदै गयो, उसले चाहिँ नि उठाउने चाहिँ उठायो उठायो छोडेर हिँड्यो। अहिले एनसेलको स्थिति त्यही छ। एनसेलले अब जिम्मा लगाएर जाने बेला भइसक्यो, एनसेलले हस्तान्तरण गर्ने बेला भइसक्यो, उसले तिर्नुपर्ने कर चाहिँ किस्ताबन्दीमा तिर्ने सुविधा हामीले मिलाइदियौँ। अब त्यो पनि फेरि चाहिँ बेरुजुमा त देखिन्छ देखिन्छ, असुल गर्नुपर्ने ठाउँमा त देखिन्छ देखिन्छ। त्यो मिलाइदिने त हामी सचिवहरू नै हौँ, हामी विभागका चाहिँ प्रमुखहरू नै, डिजीहरू के केहरू फाइल उठाउँदै जाने मानिसहरू नै हौँ। अब निर्देशन मन्त्रीले दियो होला अथवा निर्देशन राजनीतिक क्षेत्रले दियो होला, तर श्रेष्ठता मिलाइदिने त हजुर यसरी मिल्छ ल यसरी मिलाउँ भन्ने। आज बाहिर के हल्ला छ कि यो सबै व्यथिति, विकृति, विसङ्गतिमा चारवटा तत्त्वले चाहिँ काम गरेको छ। बिचौलिया व्यापारी होइन, सबै व्यापारी फटा छन् भन्ने कुरा होइन, तर बिचौलिया व्यापारी उसले योजना ल्याउँछ, अनि त्यो नेता हुँदै कर्मचारी हुँदै यसरी प्रवेश हुन्छ कि बिचौलिया व्यापारी भन्नु सबै नेता खराब छन्, सबै कर्मचारी खराब छन्, सबै न्यायाधीश खराब छन् भन्ने होइन। तर अहिले बाहिर के भन्छ, बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्यायालयले देशलाई बन्धक बनाएर राखेको छ। यतिको मुठीमा छ देश। कर्मचारीले फाइल मिलाइदिने, त्यो फाइल मिलाउनको लागि नेताले भन्ने, योजना व्यापारीले ल्याउने, अनि कहीँ प्रश्न उठ्यो भने न्यायालयले सदर गरिदिने, यो ठिक छ भनेर भनिदिने। बस देश त यतिको उसमा चाहिँ बन्धक छ। कारणले यो चक्रव्यूहबाट देशलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो।
स्वयं रायले विश्वविद्यालयहरूले 8-10 वर्षदेखि लेखा परीक्षण नगरेको बताए। महालेखा परीक्षक रायले आगामी दिनमा विश्वविद्यालय सहित सबै इकाइहरूको अडिटलाई प्राथमिकतामा राख्ने बताएका थिए।
10वटा मन्त्रालयको यसो डाटामा हेर्दाखेरि 91% बेरुजु देखियो। बाहिर यसो हेर्दाखेरि 733 अरब प्रतिवेदनको बेलाको र असार मसान्तको बेरुजु हेर्ने भए करिब करिब 700 अरब र यो वर्षको बेरुजु चाहिँ फर्सोट हेर्ने भए करिब करिब चाहिँ यो वर्ष चाहिँ 60 अरब जति चाहिँ फर्सोट भएको छ। प्रतिवेदनको बेलासम्म 28 अरब, त्योभन्दा पछाडि करिब 32 अरब छ। त्यस कारणले बेरुजु फर्सोटै भएन भन्ने पनि विषय होइन, बढ्यो भन्ने विषयमा चाहिँ ताकि 2 वर्ष जति हामीले चाहिँ बेरुजु फर्सेट गरेनौँ, त्यो कारणले पनि बढेको छ। र सँगसँगै अब प्रतिवेदन कहिलेकाहीँ छुट मोटो भयो भनिन्छ, कहिलेकाहीँ चाहिँ सानो भयो भनिन्छ, यो पनि मैले बुझेको छैन। तर मैले के सोचिराखेको छु भने जस्तो यसचोटि चाहिँ सार्वजनिक लेखा समितिबाट छलफल भएर संसदमा पेस भइसकेपछि यो चाहिँ महालेखा परीक्षकको ऊ अनुसार गर्ने, महालेखा परीक्षक उल्लेख भएअनुसार गर्ने भनेको विषय चाहिँ अर्को वर्ष वार्षिक प्रतिवेदनमा लेखिँदैन, तर बेरुजु लेखिन्छ। किनभने मैले के बुझेँ भने यो यसमा चाहिँ के भने यो विषय उठाउँदाखेरि चाहिँ सिङ्गो संसद चाहिँ सहमत छ भनेपछि त्यो विषय चाहिँ मैले वार्षिक प्रतिवेदनमा राख्नु परेन, त्यो कारणले गर्दाखेरि अलिक छोटो होला। र अर्को विषय चाहिँ सचिवज्यूहरूलाई मेरो आग्रह के हो भने जुन विषय चाहिँ महालेखा परीक्षकको वर्षांश गर्ने भन्ने विषय छ त्यो विषय पुराना प्रतिवेदनमा त्यही विषय छन् भने पनि त्यो अनुसार गर्ने भनेपछि त्यो अनुसार गरे भइहाल्यो, त्यो त निर्णय नै हो। त्यस कारणले गर्दाखेरि अब अघि कुरा उठ्यो 53देखि 61सम्म भएको छैन भन्दा पनि त्यो गर्ने भनेको कुरो असुल गर्ने भनेर लेखाएको छ भने असुल गर्नु पऱ्यो, अब त्यसमा के क्वेसन छलफलै गर्नु परेन। नियमित गर्नुपर्ने भने नियमित गर्नु पऱ्यो, त्यो गर्दा अलिक छिटो हुन्छ जस्तो लाग्छ। नत्र भने फेरि हामी के भनेदेखि चाहिँ कार्ययोजना बनाउने, कार्ययोजना पेस गर्ने, यति पर्सेन्ट हामी गर्छौँ भन्ने, अब साउन लागेको छ अघि भने जस्तै के भनेदेखि चाहिँ कतिपय सचिवजीहरूको सर भइहाल्छ, एकचोटि काट्न पाए हुन्थ्यो भन्ने पनि पर्या होला। त्यस यो चाहिँ भएन, साँच्चै साँच्चै नभएकै विषय हो। क्वेसन त आएछ त बाहिर त क्वेसन आयो, हामीले के भनेदेखि चाहिँ सबै म चाहिँ खाइ मसोट गरेको हुँदा पनि होइन, तथापि के अरे क्वेसन आएको छ। क्वेसन आउँदाखेरि अलिक हामी जागरुक हौँ। र मलाई त के पनि लाग्छ भनेदेखि चाहिँ हामी सचिवहरूले आफैले यो बेरुजुको विषय चाहिँ हेर्ने हो कि यसपालि लेख्दा मैले पहिले कुरा गरेको छु, मैले यहाँहरूलाई पनि जानकारी गराएको छु, अस्ति मेरै कार्यालयमा पनि छलफल भएको छ। हरेक मन्त्रालयको यो वर्षको त्यो निकाय अन्तर्गत सम्पूर्ण निकायको कति बेरुजु छ भनेर हामीले प्रतिवेदन चाहिँ मन्त्रालय मन्त्रालयमा पठाएका छौँ। यस अर्थमा मैले चाहिँ माननीय सदस्यहरूलाई के पनि आग्रह गर्छु भने अब महालेखा परीक्षकले चाहिँ बेरुजु लुकायो अथवा पठाइ ल्याएन भन्ने विषय होइन, हामीले मन्त्रालयमा टार्गेट जे बेरुजु बाँकी छ त्यो सबै पठाएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई अलिक सजिलो होला भन्ने लागेको छ, अलिकति लागौँ। र अर्को विषय चाहिँ यो अस्तिको मैले निर्णय हेरेँ सार्वजनिक लेखा समितिको, वास्तवमा मलाई चाहिँ त्यही गर्न पाए हुन्थ्यो जस्तो पनि लागेको थियो, मलाई खुसी पनि लाग्यो। अब यो सबै यो करिब करिब 1000 पेजको छ, त्यसमा करिब करिब 100 पेज जति चाहिँ अनुसूची छ र केही प्रदेश चाहिँ उसको छ, अरू बाँकी सबै चाहिँ सङ्घीय निकायकै हो। त्यसमा सबै विषयमा छलफल गर्दा हामीलाई ढिलो पनि भयो। जुन विषयमा सचिवजीहरू यो चाहिँ ठिकै विषय हो, यो उठाएको विषय ठिकै हो भन्ने विषय परेछ भने त्यो त खुकुर फर्सोट गरे भइहाल्यो, असुल भनेको छ भने असुलै गरे भइहाल्यो। अब सहमत पनि हुनुहुन्छ अनि के भनेदेखि चाहिँ होइन लेखा समितिमा छलफल नगरिकन किन गर्ने भन्ने कुरो त छैन अहिले त। त्यस कारण त्यो विषय चाहिँ यहाँहरूले अगाडि बढाइदिनु होला। र जुन विषय यहाँहरू असहमत हुनुहुन्छ र असहमत भएका विषय कारण के हो भनेर के हो भनेदेखि चाहिँ लेखा समितिमा पेस गर्ने भन्ने जुन अस्ति निर्देशन भएको छ एकदम राम्रो कुरो। यसले गर्दाखेरि चाहिँ यसपालिको छलफल अलिक छिटो पनि हुन्छ, अलिक टुङ्ग्याउन पनि सहज हुन्छ भन्ने पनि मलाई लाग्छ। र फेरि के भन्दा यहाँहरू असहमत भएको विषय चाहिँ हामीसँग पनि केही प्रमाणहरू छन्, त्यसै हामीले लेखेका होइनौँ। अघि कुरा उठे के भने होइन यो त यस्तो पो विषय उस्तो पनि विषय, त्यसै के भनेदेखि चाहिँ त्यो प्रतिवेदन लेखिया छैन। कतिपय यहाँहरूकै निकायले सबभन्दा पहिले यो छानबिन गर्नुपर्नेमा चिठी लेखेको छ, त्यो चिठी हामीसँग सुरक्षित छ।
अनि आफ्नै निकायले पहिले के भने छानबिन गर्ने भनेर लेख्ने, अनि महालेखाले बेरुजु उठाएपछि चाहिँ यो चाहिँ भएन भन्न पाइँदैन।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले पछिल्लो समय मुलुकमा राजनैतिक नेतृत्व नै कर्मचारीलाई पङ्गु बनाएको बताएका थिए। मुलुकमा जति भ्रष्टाचार व्यथिति बढ्छ झनै देश छाड्नेहरू बढ्ने उनको भनाइ थियो। हवस् त, अहिलेलाई कोरिसु यति नै। बिदा दिनुहोस्, नमस्कार।